एउटा रवि लामिछाने मान्छे त्यो क्रेज देखिन्छ, हाम्रो नेताहरूमा त्यो क्रेज छ कि छैन त? नेपाली कांग्रेसको एउटा सर्वोच्च कमान्डर शेरबहादुर देउवाको हालत यसो हेर्छु म, उसको विरासत मात्रै होइन, नैतिकता सबैमा समाप्त भएको छ क्या। हामीले नेपाली कांग्रेस पार्टी, नेकपा एमाले पार्टी भन्दा पृथक भनेर बुझिन थियो हाम्रो पार्टीलाई। वडा नम्बर 14 को वडा अध्यक्ष तथा यस कार्यक्रम सञ्चालन गर्ने सञ्चालक भाइलाई आजको यो बैठकी डाँडाको अन्तक्रिया कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि प्रदेश मान्य सम्झना तामाङज्यू, हाम्रो नेपाली कङ्ग्रेस पार्टीका नगर कमिटी अध्यक्ष मानबहादुर राईज्यू, वास्तवमा अहिलेको परिवेशमा राष्ट्रिय रूपमै एक किसिमको आशा भन्दा पनि निराशा छाएको नै अनुभूति हुन्छ मलाई पनि। जब जेनजी आन्दोलनले हाम्रा राष्ट्रिय सरकार विभिन्न दलको नेताहरूको वास्तविकता बाहिर ल्याइसके पछाडि त्यो परिदृश्यले हामी कसैलाई पनि सन्तुष्ट बनाएको छैन। तर यो केन्द्रीय सत्तामा पुगिसकेपछि मान्छे सबै भद्दा हुँदो रहेछ र अलिकति बदमासीपनको रोग चाहिँ हाम्रो पार्टीको नेताहरूको सर्ने क्रमले गर्दाखेरि त्यसको रोगबाट हाम्रो नेता कोही पनि अछुतो रहेको पाइएन। हामीले पनि नेपाली कांग्रेस पार्टी, नेकपा एमाले पार्टी भन्दा पृथक भनेर बुझिन थियो हाम्रो पार्टीलाई। तर यसको तथ्य चाहिँ अहिले जेनजी आन्दोलनले गर्दाखेरि नाम ब्रान्ड चाहिँ फरक हो, तर चरित्र एउटै भएको देख्दा साँच्चै म आफूलाई पनि एक किसिमको पार्टीप्रति र हाम्रो नेतृत्वप्रतिको विश्वास मेरो हृदयबाट पनि निस्केको भएको छ। अब अहिले ग्रास लेभलमा हामीले अन्तर्गत अन्तिममा जाने भनेको जनताले रहेछ र जनतासँग जाने हामीसँग एजेन्डा के छ यो कुरामा हाम्रो नेताहरू नै अमलो जस्तो लाग्छ मलाई। अहिलेको यो फागुन 81 को चुनावमा साँच्चै पार्टी जाँदाखेरि के एजेन्डा लिएर जाने? सबै माओवादी के अरे कम्युनिस्ट पार्टीको एजेन्डा त अरू अरू पार्टीले हाइजेक गरेर उनीहरूले आफूलाई धेरै माथि पुर्याएको देख्छु म त। अब हाम्रो पुरानो मुद्दाहरू पनि पुरानो भइसक्यो, नयाँ एजेन्डा पनि आइनसकेको अवस्थामा साङ्गठनिक हिसाबले भोलि राष्ट्रिय राजनीतिमा हाम्रो वर्चस्व कहाँ हुन्छ भन्ने एउटा गम्भीर प्रश्न उब्जेको छ। अहिले यस्तो लाग्छ समय यो डाँडा पल्लोपट्टि पुगिसक्यो, हाम्रो नेताहरू चाहिँ यतापट्टिको पाटोमा हुन्छ क्या, म त्यस्तो लाग्छ मलाई। समय टाढो पनि छैन, डाँडो उता गइसक्यो, अर्को पोजिसनको समय कुदिसक्यो, नेता चाहिँ यताको पाटोमा हुनुहुन्छ। अब त्यो समयलाई हामीले भेट्न सकेनौँ भने स्वाभाविक ढङ्गले हामीले हाम्रो अस्तित्व वर्चस्व राजनीतिक धरातललाई हामीलाई समयले छोड्छ। कोठे कोठे गरेर मात्रै चाहिँ अहिलेको समयमा राजनीतिक उच्च आउन नसक्ने कुरा मेरो चाहिँ बुझाइ छ। र अहिले नयाँ नयाँ सङ्गठन, नयाँ नयाँ पार्टीका मान्छेहरू गाउँ गाउँमा, टोल टोलमा, अझै के भन्नु अहिले त मोबाइल मोबाइलमा त्यस्तै कुरो नयाँ नयाँ मेथड अप्नाएर मान्छेको एउटा के भन्छ मनभित्र आइराखेको छ क्या। त्यसैले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीका हाम्रा नेताहरू अब सुध्रिनु पर्ने देखिन्छ। अब नसुध्रिने हो भने समयले छोड्ने अवस्था भएको मलाई चाहिँ लाग्छ। समयले छोडिसके पछाडि छोडिसक्यो, अहिलेको शेरबहादुर देउवाको हाल हुनु छैन। समयले चिन्न सकिएन भने अहिलेको रिसेन्ट इक्जाम्पल शेरबहादुर देउवालाई लिन सकिन्छ। त्यो एक दिन दुई दिन अगाडि नचिन्न सक्दा आज नेपाली कांग्रेसको एउटा सर्वोच्च कमान्डर शेरबहादुर देउवाको हालत यसो हेर्छु म, उसको विरासत मात्रै होइन, नैतिकता सबैमा समाप्त भएको छ क्या। अब यो फागुन 21 को चुनावपछि मात्रै हाम्रो पार्टी, हामी, हाम्रा नेताहरू पनि त्यस्तै त हुने होइन।
यो प्रश्नै प्रश्नको बिचमा नेपाली कांग्रेस पार्टी उभिएको पाउँछु म। अब अहिलेको जनलहरलाई, अब अर्को पार्टीलाई, अर्को नेताको कमजोरीलाई गाली गरेर त्यसलाई सरापेर हाम्रो कमजोरी धुइनेवाला चाहिँ छैन। हामी विशुद्ध नयाँ किसिमको एजेन्डा लिएर, नयाँ किसिमको परिवर्तनको मुद्दा लिएर जनतामा जानुपर्दछ। त्यो खालको एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डा नेपाली कांग्रेस पार्टीले ल्याउनु पर्दछ। अनि मात्रै हामी हाम्रो राष्ट्रिय राजनीतिमा, प्रदेश स्तर राजनीतिमा, वडा स्तरको र नगर स्तर राजनीतिमा हाम्रो वर्चस्वलाई हामी कायम गर्न सक्छौँ। र काङ्ग्रेसले पनि हाम्रो बदल्नु पर्यो क्या। चुनाव जितेर काङ्ग्रेस छ, चुनाव जितेर त्यही काङ्ग्रेस एमाले गर्ने काम गरेपछि हामी कसरी विरुद्ध गर्ने? बल्ल बल्ल प्रधानमन्त्री भएको छ, मन्त्री भएको छ, मेयर भएको छ, काम त त्यही गरिरहेको छ। जो हिजो लामो समयदेखि एउटा चाहिँ राज्य सत्ता समाधान ग्रहण गर्ने पार्टीले जस्तै काम गरेको छ। यो दुई तिनवटा चुनावपछि हाम्रो नेतृत्वमा पुग्ने हाम्रो नेताहरू जनअनुभूति जनप्रतिको कार्यशैली यसो हेर्छु म, केही पनि फरक छैन। त्यही शैली अप्नाउनु हो भने, त्यही किसिमको कार्य गर्यो भने हामी कसरी फरक गर्ने? त्यसैले गर्दाखेरि अब नयाँ ढङ्गले जान म अनुरोध गर्दछु। अब यो खालको अहिले एउटा हर्क साङ्ताम जाँदाखेरि लाखौँवटा मान्छे हेरेर देखिन्छ, एउटा रवि लामिछाने जाँदा मान्छे त्यतिको क्रेज देखिन्छ। हाम्रो नेताहरूमा त क्रेज छ कि छैन त? अब रुकुम रोल्पाको चाहिँ एजेन्डा, रुकुम रोल्पामा त चुनाव जितेर त हुँदैन।